नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ शब्द। शब्दबाट कस्ता किसिमका प्रश्नहरू आउँछन् त एक्जाममा भन्ने कुरा छलफल गर्नेछौँ भाइ बहिनीहरू। यी विभिन्न किसिमका शब्दहरू हुन्छन् नि भाइ बहिनी, याद गर्नुभएको छ तपाईँहरूले? पर्यायवाची शब्द, विपरीत शब्द, अनेकार्थी शब्द हो, श्रुतिसम भिन्नार्थ शब्दहरू हुन्छन्, अनुकरणात्मक शब्दहरू हुन्छन्। हो, यी शब्दहरूबाट चाहिँ तपाईँलाई एक्जाममा यस किसिमका ढाँचाले प्रश्नहरू सोध्ने गर्दछ। भनेपछि अब हामी यस प्रश्न अनुसारको ढाँचालाई चाहिँ हल गर्ने प्रयास गर्छौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, एक नम्बर प्रश्नमा जाउँ। किसानको उस्तै अर्थ दिने शब्द हो। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले के भुल्नु हुँदैन, हामी हतारमा टिक लगाइहाल्छौँ, ए किसान भनेर रहेछ भन्ने बित्तिकै अब यहाँ गोठालो लगाइहाल्छौँ, शिक्षक लगाइहालिदिन्छौँ। तर यहाँ के बुझ्नु पर्यो, किसानको उस्तै अर्थ भनेको छ। हेर्नुहोस् त भाइ बहिनी, उस्तै, किसानको उस्तै भन्ने बित्तिकै पर्यायवाची शब्द भन्न खोजेको हो नि। कुन होला त भन्दाखेरि शिक्षक, गोठालो, कृषक मध्ये कुन होला? एकछिन विचार गर्नुहोस् त। हो, किसानको उस्तै भनेको चाहिँ हो कृषक भन्ने हुन्छ। कृषक भन्नु र किसान भन्नु उस्तै हो। ल त अब हामी दोस्रो प्रश्नमा जाउँ। रोगी शब्दको विपरीत अर्थ दिने शब्द हो। हेर्नुहोस् त भाइ बहिनी, अब यहाँ रोगी भनेर आयो, हो यसको चाहिँ के हुँदो रहेछ, निरोगी भनेर पहिला एन्सर आइहाल्यो है भाइ बहिनीहरू। ल अब अर्कोमा जाउँ है। अनेकार्थी शब्द दिने, अनेक अर्थ दिने शब्द हो। यो अनेक अर्थ भने के हो त भाइ बहिनीहरू? भने धेरै अर्थ दिने शब्द हो भने हो कि होइन? हो, यो धेरै अर्थ दिने शब्दलाई अनेकार्थी शब्द पनि भन्छ एक्जाममा है, नझुक्किने हामी। अनेक अर्थ भनेको धेरै अर्थ दिने शब्द, जसलाई एक्जाममा अनेकार्थी शब्द पनि भन्छ। हो भनेको छ। कुन होला त? डर। हेर्नु त यहाँ डर, त्यसपछि दर, त्यसपछि घर। यो तिनवटा शब्दमध्ये कसले चाहिँ धेरै अर्थ दिन्छ होला? डर, दर र घर। केले दिन्छ होला? यसमा विचार गर्नुहोस् त। हो, दर। दरले कसरी दियो भन्नुहोस् त भाइ बहिनी, कतिवटा शब्दको अर्थ दिन्छ यसले? हो, एउटा दर भनेको चाहिँ भाउ, रेट भन्छ नि हामी, यसको दर कति हो, यसको मूल्य कति हो भन्ने एउटा त्यो दर भयो। अर्को चाहिँ दिदीबहिनीहरूले चाहिँ तिजमा खाने परिकार होइन, दर हो, त्यो दर, दुईटा दर बुझायो नि यसले। त्यस कारणले गर्दा यो दर चाहिँ अनेक अर्थ दिने शब्द हो। अब अर्को प्रश्नमा जाउँ है। अचारको सानो रूप जनाउने शब्द हो। हेर्नुहोस् त भाइ बहिनीहरू, अचारको सानो रूप, सबैभन्दा सानो रूप, जसलाई हामी लघुतावाची शब्द पनि भन्छौँ। लघुतावाची शब्द भनेर आउँछ कहिलेकाहीँ चाहिँ, झुक्किनु भएन है। लघुतावाची शब्द र सानो रूप भनेको उस्तै हो। अब के होला त? थोपा, त्यान्द्रो र पितको। थोपा, त्यान्द्रो र पितको मध्ये के होला हेर्नु त? यहाँ थोपा, थोपा भने यसो विचार गर्नु पर्यो, ए यो त पानीको सबभन्दा सानो बुझाउने हो, अचारको होइन। त्यान्द्रो, त्यान्द्रो भन्ने बित्तिकै परालको त्यान्द्रो, घाँसको त्यान्द्रो हुन्छ। भनेपछि पक्कै पनि के मिल्न सक्छ अब यहाँ? यो पितको होइन भाइ बहिनी, यसरी गेस गर्न सकिन्छ नि त हामी। हेर्नुहोस् त के रहेछ हेरौँ। हो, पितको, अचारको सानो रूप जनाउने शब्द पितको हो। बुझिरहनु भएको छ नि भाइ बहिनीहरू? यस्तै प्रश्नहरू हामी दुई चारवटा अझ पनि हेर्नेछौँ है भाइ बहिनीहरू। ल अर्को रहेको छ समुद्रको उस्तै अर्थ दिने शब्द हो। हेर्नुहोस् त भाइ बहिनीहरू, समुद्र भने बुझ्नु पर्यो, अनि उस्तै, उस्तै भने कुन शब्द हो? हो, पर्यायवाची शब्द हो। भनेपछि के मिल्ला हेर्नुहोस् त, यहाँ महासागर भनेको छ, खोल्सा भनेको छ, खोला भनेको छ, के मिल्छ होला भाइ बहिनी? यसो विचार गर्नुहोस् त। हो, यो त सजिलो छ, मिलाइहाल्नु भयो, महासागर। अब अर्को प्रश्न हेरौँ। सम्मानको उल्टो अर्थ दिने शब्द हो। अब हेर्नुहोस् त, सम्मान, यहाँ सम्मान भनेर आएको छ, यस अगाडिका शब्दहरू मात्रै हेरे पुग्छ है भाइ बहिनीहरू। अनि उल्टो, सम्मानको उल्टो के हो त भन्दाखेरि मान हो कि अपमान हो कि शान हो? हेर्नुहोस् त कुन हो त सम्मानको उल्टो अर्थ दिने शब्द? एकछिन विचार गर्नुहोस् त। हो, यो पनि मिलाउनु भयो, सम्मानको अपमान। अब अर्को प्रश्नमा लागौँ। विषको उस्तै उच्चारण हुने शब्द हो भनेको छ। हेर्नुहोस् त यहाँ विषको उस्तै उच्चारण हुने शब्द, यहाँ चाहिँ अब उच्चारणतर्फ जानु पर्यो हामीले। अब हामीले सुल्टो उल्टो खोज्नु परेन। जस्तै विष, भिस र तिस, यहाँ के चाहिँ उस्तै बुझिन्छ त? हेर्नुहोस् त। हो, यता अगाडिको विष भन्ने उस्तै सुनिन्छ होइन, उच्चारण मात्रै बुझ्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। प्र अ को पुरा रूप खाली ठाउँ हो। प्रश्नपत्र, प्रधानाध्यापक, प्रकार, के होला त? पुरा रूप भनेको यो प्र अ भने छोटकरी रूप छ, यसको पुरा रूप चाहिँ के हुन सक्छ भाइ बहिनी? यसो विचार गर्नुहोस् त। हो, प्रधानाध्यापक। फेरि अब हामी अर्को पनि यस्तै क्वेसनहरू हेर्नेछौँ।
आँखाको उस्तै अर्थ दिने शब्द हो। हेर्नुहोस् त, उस्तै भनेको के हो त? पर्यायवाची शब्द हो नि। नेत्र हो कि पत्र हो कि सर्वत्र हो? हो, यो पनि तपाईहरुले मिलाइहाल्नुभयो। आँखाको उस्तै अर्थ दिने शब्द भनेको नेत्र हो। अब अर्कोमा जाउँ। आवश्यकको उल्टो अर्थ दिने शब्द। हेर्नुहोस् त, आवश्यक भनेको छ, बुझ्नुहोस् है, आवश्यकको चाहिँ उल्टो भनेको विपरीत अर्थ दिने शब्द हो भने कुन हो? अत्यावश्यक, अनावश्यक र विभेद। के हुन सक्छ त? हो, यो पनि तपाईहरुले मिलाइहाल्नुभयो। अनावश्यक, आवश्यकको अनावश्यक हुन्छ। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ। फुलको समावेश्य शब्द हो। हो, यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि नि भाइ बहिनीहरू, यो समावेश्य शब्द भनेको चाहिँ समावेश हुने शब्द हो। फुलमा समावेश हुने शब्द हो। फुल जातिवाचक नाम भयो भने अब त्यसको व्यक्तिवाचक नाम अन्य फुलहरू हामीले खोज्नुपर्ने हुन्छ। जस्तै सूर्य, जुनार र गुलाब मध्ये के होला त भाइ बहिनीहरू? हो, यसको चाहिँ के हुन्छ त भन्दाखेरि गुलाब हुन्छ। दिन दिन शब्द हुन्, कुन हो त? पर्यायवाची, अनेकार्थी, श्रुति सम्भिन्नार्थ कुन हो भन्दाखेरि यो चाहिँ श्रुति सम्भिन्नार्थ शब्द हुन्छ भाइ बहिनीहरू। ल त फेरि अर्को पनि प्रश्नहरू हेरौँ है भाइ बहिनीहरू। चोखोको पर्यायवाची शब्द हो भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, चोखो भनेको छ। यो चोखो भन्ने शब्दको उस्तै अर्थ दिने, हेर्नुहोस् ल, हेर्नुहोस्, योभन्दा अगाडि हामीले के पढ्यौँ भन्दाखेरि नि उस्तै अर्थ दिने शब्द हो भनेर भनेको थियो नि। अब अहिले चाहिँ हेर्नुहोस् त यहाँ पर्यायवाची शब्द हो भनेर आयो। यति बेला चाहिँ झुकिने सम्भावना बढी हुन्छ भाइ बहिनीहरू। अब पर्यायवाची शब्द भने के हो भन्ने त्यसको अर्थै जान्नुपर्ने हुन्छ नि त। जबसम्म यो पर्यायवाची शब्द भनेको त उस्तै अर्थ आउने शब्द हो भन्ने जानिँदैन नि, तबसम्म चाहिँ अब के हो के हो झुकिन्छ नि त। हो, त्यही भएर हामीले चाहिँ कण्ठै बनाउनु पर्छ भाइ बहिनीहरू। उस्तै अर्थ दिने शब्द भन्यो भने त सजिलो भइहाल्यो। हेर्नुहोस् त यहाँ चोखोको पर्यायवाची शब्द हो भन्यो, त्यस कारणले गर्दा पर्यायवाची शब्द भनेको त उस्तै अर्थ दिने शब्द हो भन्ने त जान्नु पर्यो नि। अब जान्ने हो भने हेर्नुहोस् त यहाँ चोखो भने पवित्र हो कि माटो हो कि गुफा हो? अब जानिहाल्नु भयो नि। अब चोखो भन्ने बित्तिकै के होला त भन्नुहोस् त? पक्कै पनि पवित्र हुन्छ। अर्को प्रश्न हेरौँ त। फेदको विपरीतार्थी शब्द हो। हेर्नुहोस्, अब फेदको विपरीत भनेको अब उल्टो भन्ने बुझ्नुपर्छ भाइ बहिनीहरू। यहाँ अघि उल्टो भनेर दिएको थियो, कति सजिलो भएको थियो नि, अब अहिले त्यसरी दिएन। है, विपरीतार्थी शब्द हो भनेपछि फेद भनेको रोटी हो कि टुप्पो हो कि अगाडि होला त के होला भन्नुहोस् त भाइ बहिनीहरू? हो, यो पनि अब तपाईँहरूले बुझिहाल्नुभयो, फेद भनेको अब टुप्पो हुन्छ। अर्को प्रश्न हेरौँ है। खाली ठाउँ अनेकार्थी शब्द हो। हेर्नुहोस् त यहाँ अनेकार्थी भनेर आयो। अघि के भनेर आएको थियो? अनेक अर्थ बुझाउने, धेरै बुझाउने शब्द हो भनेको थियो नि। त्यति बेला हामी अल्मलिएनौँ, अब चाहिँ अल्मलिन्छौँ। अनेकार्थी भनेको धेरै अर्थ बुझाउने शब्द हो भन्ने बुझ्यो भने अल्मलिँदैन है। ल हेर्नुहोस् त, जस्तै यहाँ कार भन्ने शब्द हो कि पिता भन्ने शब्द हो कि हार भन्ने शब्द होला त अनेकार्थी शब्द? विचार गर्नुहोस् त। हो, पक्कै पनि यो के हुन्छ? हार भन्ने शब्द चाहिँ के हो? अनेकार्थी शब्द हो। कसरी हो भन्नुहोस् त भाइ बहिनीहरू? हो, एउटा हार भनेको हार्नु हो, पराजय हुनु भन्ने हो भने अर्को हार भनेको चाहिँ ताँती, लाइन बस्नुपर्छ नि भाइ, लाइन हो, त्यसलाई पनि हार भन्छ। अनि अर्को हार भनेको चाहिँ गला, महिलाहरूले गलामा लाउने ठुलो सिक्री हुन्छ नि, त्यसलाई पनि हार भन्छ, हो कि भाइ बहिनी? ल, त्यस कारणले गर्दा हार चाहिँ अनेकार्थी शब्द भयो। यसरी बुझ्नुपर्छ है। अब हामी अर्को प्रश्नमा जाउँ। धर्मको समावेश्य शब्द हो भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, अब समावेश्य भनेको समावेश हुने, धर्मभित्र समावेश हुने शब्द कुन हो त भन्ने बुझ्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ के दिएको छ भन्दा एउटा इसाई दिएको छ, एउटा छेत्री दिएको छ, एउटा गोपाल दिएको छ। हो, धर्म भन्ने बित्तिकै कुन हुन्छ त भाइ बहिनीहरू? यसमा विचार गर्नुहोस् त। हो, इसाई धर्म हो कि हिन्दू धर्म हो कि के धर्म हो भन्न खोज्या भाइ बहिनीहरू? ल, बुझिहाल्नु भयो। हो, यसको पक्कै पनि यो चाहिँ इसाई धर्म भन्ने हुन्छ। अब अर्को पनि हेरौँ है त भाइ बहिनीहरू, एक दुईवटा उदाहरण हेरौँ। ल, अब अन्तिममा एउटा प्रश्नहरू हेरौँ है भाइ बहिनी, एउटा सेटको प्रश्न भन्नुपर्छ होला, यो सेटैमै आउँछ तपाईँहरूको क्वेसनमा, सेटमै आउने प्रश्नहरू हो। ल, यो एउटा एक सेट हेरौँ, त्यसपछि हामी बिदा हुन्छौँ है। उत्थानको उल्टो अर्थ दिने शब्द के हो त भाइ बहिनीहरू? हेर्नुहोस् त, उन्नति भने हो कि पतन भने हो कि जतन भने होला?
एकछिन विचार गर्नुहोस् त, उन्नति हो पतन, उन्नति के हो त भन्दाखेरि अब तपाईहरुले विचार गरिसक्नुभयो, उन्नतिको उल्टो अर्थ दिने शब्द भने चाहिँ पतन हो। अर्को हेरौँ है, चरणको पर्यायवाची शब्द के हो त? हो, चरणको पर्यायवाची भनेको उस्तै अर्थ दिने शब्द है। शिर, पाउ र मुहार के होला भन्नुहोस् त? हो, चरणको उल्टो चाहिँ पाउ, ए पर्यायवाची भनेको उस्तै अर्थ दिने चाहिँ पाउ भन्ने हुन्छ। पाउ भनेको नि गोडा, चरण भनेको पनि गोडा, होइन त भाइ बहिनीहरू? ल अब अर्को हेरौँ, ताल शब्द हो, कस्तो शब्द हो? अनेकार्थी, पर्यायवाची, श्रुति सम्भिन्नार्थ। अब हामीले अनेकार्थी भने के हो, पर्यायवाची भने के हो, श्रुति सम्भिन्नार्थी शब्द भने कस्तो शब्द हो भन्ने कुरा छुट्याउन सक्छौँ भने हामीले यसको एन्सर पनि सजिलै दिन सक्छौँ, होइन भने हामीलाई गाह्रो पर्छ नि भाइ बहिनीहरू है। त्यसको लागि चाहिँ हामीले पढ्नु पर्यो। अनेकार्थी भनेको एउटा शब्दको धेरै अर्थ दिने शब्द भयो, पर्यायवाची भनेको उस्तै अर्थ दिने शब्द भयो, श्रुतिसम भनेको सुन्दा उस्तै अर्थ चाहिँ फरक दिने शब्द भयो, होइन? जस्तै मैले सीता भने तपाईले के बुझ्नुभयो? ए मेरो आमाको नाम सीता, मेरो दिदीको नाम सीता भने सम्झिनु भयो होला। फेरि अर्कोले होइन भातको सीता भने हो कि, यो त दोधार भयो नि, सुन्दा उस्तै छ, कुन हो त? हो, त्यस्तो शब्दलाई श्रुतिसम भिन्नार्थी शब्द भनिन्छ। अब यहाँ हामीलाई चाहिएको छ ताल, कुन हो? हो, यो पक्कै पनि अनेकार्थी शब्द हो। तालले अनेक अर्थ बुझाउँछ। के के अर्थ बुझाउँछ होला एकछिन विचार गर्नुहोस् त। हो, एउटा चाहिँ ढङ्ग हो, ढङ्ग न छैन, हेर त कस्तो तालको मान्छे हो भनेर भने सुने होला। अर्को चाहिँ ठुलो पोखरी, ठुलो पोखरीलाई पनि ताल भनिन्छ। हो, त्यस कारणले गर्दा ताल अनेकार्थी शब्द हो भनेर भन्नुपर्छ है। अब अर्को प्रश्न हेरौँ, भाँडाको समावेशी शब्द हो भनेपछि यो भाँडा चाहिँ, यो भाँडा भन्ने शब्द छ नि, यो भाँडा भनेको चाहिँ जातिवाचक नाम हुन्छ भाइ बहिनीहरू। अब हामीले व्यक्तिवाचक नाम खोज्नु पर्यो तोकेर, कुन भाँडा त भन्दाखेरि घर हो भाँडा होइन, लुगा हो भाँडा होइन, के हो त? थाल हो। यो थाल चाहिँ के हो त? समावेशी शब्द हो भाँडाको। ल्याउनु भयो भने कति सजिलो छ नि। हो, यस्तै गरी पढ्नुपर्छ है भाइ बहिनीहरू। ल त भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है भन्दै अब अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। हस्त, बाई बाई।